हेलो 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 सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। र I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु, चलिरहेछ लाइफ चिल पारामा। र आज चाहिँ धेरै पछि फेरि म भ्लग बनाउन गइरहेको छु। आज चाहिँ फेरि मकैको ढोडो उकाल्न जान गइरहेको छु। म चाहिँ जान लागेको छु, आमा चाहिँ गइसक्यो, अब म चाहिँ जान लागेको। सबै गइसक्यो, म पनि रेडी भइसक्यो। यो मेरो कपडा या यो पारामा। ल अब चाहिँ म जान लागेको, टक्क लाएर। अब हेरौँ अब आजको भिडियो के कस्तो हुन्छ है त। ल यिनीहरू चाहिँ भ्याकेसनमा छुट्टीमा गाउँ आएर यसरी खेलेछ। यसले फेरि बग्गा जाँगे लगाएछ आज नि। हाम्रो आस चाहिँ यहाँ छ है त। मौसम चाहिँ पानी पानी पर्ला पर्ला जस्तो भयो, हेरौँ के हुन्छ अब। त गाउँतिर सबै यस्तो मौसम लगाइरहेको छ है त। आज मौसम अलि बिग्रेको छ र म चाहिँ बारीमा आइसकेको छ। आजभोलि अलि अल्छी भयो अरे। ल आज यो गर्ने चाहिँ यही हो है। लुसी लुसी ओ लुसी लुसी आइज। अरे त्यो खतरा भाग्दै आउँछ। ओइ लुसी, आज चाहिँ यो गर्छु म, यो ढोडो उकाल्छु। आइज आज भेट आज। ओए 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 ओए। ए हेलो भन, हेलो भन त, हेलो भन लुसी। फेरि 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 छ छ छ, अब काम गर्नुपर्छ। पानी पर्ला जस्तो पनि भयो तर पर्दैन जस्तो छ। यहाँ तल त गोरु चाहिँ धेरै छ यार। लुसी ओइ भुसड। ल अब चाहिँ कामतिर लाग्छु होला। म चाहिँ काम गर्नु पर्यो आज चाहिँ। यो मकै ढोडो उकाउने, यो चाहिँ आज चाहिँ झ्याम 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 उकालेर झ्याम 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 गर्नु पऱ्यो घरतिर। पानी पर्ला जस्तो भयो अघि नै सिमसिम सिमसिम सानो सानो चाहिँ पानी चाहिँ परेको कि तपाईँहरूले देखाएन, सानो सानो पानी चाहिँ परेको कि, तर देख्दैन होला यार, त्यति हाई क्वालिटीको छैन कि, त्यही भएर देख्दैन। अब कामसाम हान्नुपर्छ। हाम्रो आमा छ यहाँ चाहिँ 7.5। अब आमा मकै ढोडो खानु बाबा, मकै ढोडो। चम्ची ले त छन्। यस यो हतियार खपडी फोहोर चाहिँ मैले दिएर ताइ मुको जाए लाल परिदिने खन्ड त मिलायो नि खोइ आज। ल अब चाहिँ म यहाँदेखि यो सबै आज चाहिँ सक्नुपर्ने छ। ल अब चाहिँ म स्टार्ट गर्छु। अरिङ्गाल छ क्या यहाँ, अरिङ्गाल यहाँ मार्छ यार। रातो कपडा लगाएको झन् बुनाउनै बुनाउनै गर्नु आउँछ यार। मैले यति त फालेँ, यता त फालेन कि। यहाँ अरिङ्गाल छ कि रातो कपडा लगायो भरे फेरि टोक्दियो भने त। यहीँ छ, बस्यो, यहाँबाट निस्क्यो। ओ त भित्र जा, माथि जा। यो त झन् माछिन भनेकै मान्दैन नि, टोकिदिन्छ अनि। यो दुलोबाट चाहिँ आयो है। ऊ मा खतरा क्याप्चर भयो अहिले चाहिँ, देखेँ कि देखेन। खै चल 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 चल, उतै उतै, यता आइज, यता आइज। अरिङ्गालको गोठ छ होइन। लो भेनाले हेरे हेरेन। लो अब यहाँ अरिङ्गाल पोल्न आउनु पर्यो चाँडो चाँडो। भेना हेरे भने यहाँ अरिङ्गाल पोल्न आउनु पर्यो। अस्ति अरिङ्गालको कुरो गरे होइन, अरिङ्गाल यहाँ छ। यहाँनिर चाँडो उकाल्नु पऱ्यो यार। ल मैले यति त एउटा दुइटा तिनवटा चाहिँ सकियो। यो चाहिँ छोडेको क्या हो त्यो अरिङ्गाल भएर अघि धन्नै मरेको माछी धन्नै टोकिदिएर यार। अब एउटा दुइटा तिनवटा, यो तिनवटा छ। त्यसपछि सकाएर म चाहिँ घरतिर लाग्छु होला। घाँस काटे है काटेन आमाले, आमा त ऊ त छ। माछी यार कमिलाले टोकेर औडा यार, ए फकै उडिसक्यो, डल्लो डल्लो परिसक्यो यार, औडा चिला यार। थ्याट यो मकैको उसमा यस्तो काम गरेपछि त मा जहिले कमिला त एनी how हुन्छ कि हुन्छ मा। यहाँ छ कस्तो काउलोमा यसपालि कस्तो बनाइदिएछ त यार त्यहाँ यार, अरिङ्गलले गोठ बनाएछ मा। यसो त्यही अब यो दुइटा नि सक्छौँ। ओइ ओइ कस्तो यसले धन्नै टोकिदिएको यसले पनि। त्यस्तो हेरेको कस्तो देखाएको हो यसलाई त, देख्दैन कि हो मैले यसलाई, कसम चाहिँ कस्तो देखाएको यसलाई। उही मान्छेहरू टोक्नलाई रेडी भएको यस्तो छ है। यो सानो भयो, यहाँ तलको चाहिँ योभन्दा ठुलो हो कि, यत्रो यत्रो हुन्छ। रामा झन् रातो कपडा लगाइरहेको छ, झन् माथि घुमेको घुमे घुमेको घुमे यार। थो यो कमिलाले त यार कसम भनेको यार। आमा र लुसी चाहिँ यहाँ छ है, ल अब म यो चाँडो चाँडो सकाउनु पर्यो यार, औडा चिलायो यार मेरो कोताली। ल अब चाहिँ म फेरि स्टार्ट गर्नु पर्ला कोतालीले। त्यसलाई त माथि हानिदिनु पर्ला जस्तो छ यार, पछि त्यसले ठुलो बनाउँछ झन्। यस्तो गरेर यसले हान्नु पर्ला। सुनबारुला रहेछ कसम, यसले नि टोक्यो भने यत्रो त सुन्छ सुन्छ सुन्छ, औडा सुन्निन्छ। कामतिर लाग्नु पर्यो। ल मैले चाहिँ सबै गरेर सक्यो है त। के हो त्यो तलको फाल्ने नफाल्ने होला भइरह। बिहानमा त नै ढेँडो मात्र खाएको थियो, कस्तो भोक लाग्यो अहिले यार। त्यहाँ अरिङ्गाल छ, फाल्ने हो कि नफाल्ने होला त यारमा। पछि घाम लाग्यो भने फेरि झन् त्यहाँ त औडा यो मकैको त्यो हुन्छ नि त, त्यो मकैको उसमा नि बसिदिन्छ कि किसी हुन्छ भनेको। सानो सानो आयो होला है मासले मेरो यार, भोक लागेर कस्तो आवाजै कस्तो भयो होला, फाल्नै पर्ला जस्तो भइरह मलाई जहाँसम्म लाग्छ। तर मैले रातो कपडा लगाएको छु, फाल्छु मा चिन्चे सुकेको है। यो फाल्नु पऱ्यो पहिला, हेरौँ त्यसपछि फाल्नु पऱ्यो, फाल्छु मा। ल म चाहिँ अब यहाँबाट यो फाल्छु। अरिङ्गाल त घुमिरह क्या, अरिङ्गाल त आइरह ऊ त्यहाँ छ अरिङ्गाल। कस्तो अरिङ्गालले गड बनाएको नि, त्यही नि माटोभित्रकै त्यो दुलोभित्र छ कि दुलोभित्र यस्तो कमिलाले औडा टोक्यो यार ज्यानभरि यार। आइ साला यो अहिले चाहिँ ठिक्क भयो मौसम चाहिँ, घाम लाहा। हिजोको जस्तो भएको भए चाहिँ सक्थेन होला माटी नै, घामले औडा हान्थ्यो होला। ल अरिङ्गाल खतरा छ। तपाईँहरूलाई अरिङ्गाल निकालेको, जङ्गलमा गएर निकालेको अनि खाएको हेर्न मन छ भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र युट्युबमा छ, मेरो च्यानलमा छ त्यो भिडियोहरू, अरिङ्गाल पोलेको, अरिङ्गाल पोलेर खाएको ल्याएको सबै छ। भिडियो चाहिँ अलिक पुरानो हो तर हेर्न चाहिँ मजा आउँछ, जहाँसम्म मलाई लाग्छ हेर्न चाहिँ मजा आउँछ। मैले चाहिँ पहिल्यै बनाएको हो, 2-3 वर्ष अगाडि भइसक्यो होला त्यो। यदि हेर्न चाहनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, मेरो युट्युब च्यानलमा छ। र यहाँ पनि छ अरिङ्गाल, रातो कपडा लाखा झन् रातो कपडाको नजिक नजिक आउँछ कि यो रातोवाला रहेछ। बिहान ढेँडो मात्र खाएको, अलि साउन अलि सानो आयो होला है। यति फाल्दा नि भोक लाग्यो भन्छ होला फेरि। त्यो ढेँडो मात्र खाएर हो कि बिहान भात खाएको थिएन, ढेँडो मात्र हल्का खाएको थिएँ कि। यस्तो हानिदिन्छु नि फेरि, यस्तो यस्तो यस्तो। ओइमा निस्क्यो। यिनीहरू यसरी आएको बेलामा यस्तो सतर्क हुनुपर्छ कि। यस्तो आयो मा धेरै छ क्या मा, औडा उडी त यार। कुन दुलोमा छ? दुलोमा छ, भित्तामा छ। यहाँदेखि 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 सब कमिलाले टोकेर औडा भयो। तर मैले अरिङ्गलै चिन्दैन भनेको यार, यो कालो हो कि रातो हो? अरिङ्गाल भनेर त थाहा छ, अरिङ्गाल भनेर त थाहा छ, तर कालो पनि रातो पनि एउटै एउटै जस्तो हुन्छ क्या। यो चाहिँ दुलोभित्र छ कि, दुलोभित्र। तपाईँहरू रुखमा भएको, यस्तो रुखमा भएको, त्यो रुखमा चढेर हामीले अनि आगो बालेर आगोले सल्काएर ल्याएर खाएको हेर्न मन छ भने जानुस् है, जानु होला। मेरो युट्युब च्यानलमा छ, तल गएर मेरो युट्युब च्यानलमा पहिलादेखिकै छ, मैले फालेको छैन। म यो युट्युब पनि कन्टिन्यू गरेन कि, कन्टिन्यू गरे भए त अलिक केही त हुन्थ्यो कि जस्तो लागेको थियो। अब चाहिँ गर्छु बिस्तारै। मैले भनेको जस्तो सामानहरू अब सोचेको जस्तोहरू छैन, यो भिडियो क्वालिटी अलिक कम आइरह। चलेगा एकछिन चलेगा, यत्तिकै जतिसम्म चल्छ चल्छ, चलाउँछु मैले है। सो मसँग साथमा रहनु होला सधैँभरि, त्यही भन्न चाहन्छु। फेरि यहाँ छ कि त्यो दुलोमा छ, यो दुलोमा छ। पहिला आमो आयो माछी, मन डराउन माछी टोक्यो भने त लौडु हुन्छ कि, फेरि औडा हुन्छ कि। ऊ छिर्यो भित्र, यस्तो छ हालत। यो यति यति अब बिस्तारै झार्छु, बिस्तारै उकाल्छु।
त्यसपछि अब बिस्तारै यो घाँस आमाहरू त गइसक्यो अघि नै। म नि अब यो उस गरेर सबै गरिसकेँ मैले। अब म नि बिस्तारै यो सब उस गरेपछि यो पनि फाल्छु बिस्तारै, अनि जान्छु घरतिर जानु पऱ्यो। आमाले खाजा बनाए बनाएन, आमाहरू त अघि नै गइसक्यो, आमा र लुसी चाहिँ। अब म चाहिँ जान्छु। यो मैले अरिङ्गलले गर्दा हो कि नत्र अघि नै मैले सकाउँथेँ। सधैँ अब यो ट्याङ ट्याङ गर्छु, यो सक्छु सक्दैन यो फाल्छु, यो पनि फाल्छु, त्यसपछि घरतिर जान्छु। बोक्ले एउटा भयो यार। सो फाइनल्ली मैले यो नि फालिदिइसकेँ। माछाले कस्तो अरिङ्गाल लागेको थियो योपालि यार यहाँ यार। ल अब चाहिँ म माथि जान्छु होला, माथि यहाँ घाँस छ, घाँस बोकेर जानु पर्यो। हाम्रो पिँडालुको बोर्डर यत्रो भइसक्यो है। टेन। गोरु जोत्या यहाँ। अब काम यहाँ चाहिँ के हुन्छ भने गाउँघरतिर बल्ल बल्ल अब धान रोपेर सक्यो, अब मकै भाँच्छ, कतिको त भाँचिसक्यो, मकै भाँच्छ र मकै भाँचेर यो ढोडो उकाउँछ, मकै ढोडो उकाएर नि फेरि कोदो रोप्छ। कोदो रोपेर सकिसकेपछि फेरि धान त्यो उस हुन्छ नि त, यस्तो यस्तो यस्तोहरू पलाउँछ क्या धानमा, झार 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 पलाउँछ, झार फाल्छ। त्यसपछि दसैँ आयो, दसैँपछि फेरि हल्का हल्कै कसैको त फाल्छ, कसैको फाल्दैन। दसैँ तिहार आउँछ, दसैँ तिहारपछि फेरि धान काट्ने सुरु, धान काट्ने पछि फेरि म्यासले धान बाँड्ने, धान बोक्ने, एउ एउ फा हुन्छ क्या त्यो बेला फा। र यहाँ बगेनाको रुखमा सब काट्दै थियो, यत्रो पलाइसक्यो। कहाँ गयो म देख्दैन त। ए यो हाम्रो केराको बोट, केराको बोट, केराको बोट यस्तरी एकलट गएर ऊ त्यहाँ गएर यस्तरी आउनु पऱ्यो कि ऊ त्यहाँ म एउटा खानेकुरा हेर्छु त्यहाँ छ कि छैन है त। खानेकुरा हेर्ने सोचमा छु म, त्यहाँ मैले भनेको खानेकुरा छ कि छैन। माथिबाट यस्तो फोराहरू आउँछ, यस्तरी आउँछ कि यस्तो गरिदिन्छ। यहाँ नयाँ हालेछ, अघि आमा र मैले हालेको अघि देखिसक्नुभयो होला तपाईँहरूले। स्वयंमा झ्याक्ने ओइमा ओइ हो, ऊ यहाँ छ केरा। आइयो आइयो, यहाँ खोर्सानीको बोट, खोर्सानीको बोट, खोर्सानीको बोट। दर्शन दर्शन यस्तो छ है त हाम्रो बारी। अस्ति पनि देखायो मैले, को कतिजनाले हेर्नुभयो, आज पनि फेरि देखाउन गइरहेको छु हाम्रो बारी। म्यासले सर्पाउँछ फेरि। खेरा, फकिङ लाइक अ खेरा, खेरा। लास्ट यो माकुराले जाल बुन्यो भने ठिस ठिस। यहाँ हेरे, फक you. ल ए हो यति हो केराबारी, केराबारी।
भने कतिको म कुराको जाली त्यो लागिसकेको छ माकुराको जाल। अब म यहाँ जान्छु। हाम्रो चाहिँ यो कपासको बोट पनि छ है त। कपास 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 फेरि यहाँको यहाँ नरहेछ क्या हो। एकैचोटि रुखमा गएर देखाउनु पर्ला, छ कि छैन पहिला म हेर्छु। म यहाँ आउनु कारण चाहिँ के हो भने यस्तो हुन्छ कि यहाँ यो रुखमा डल्लो डल्लो छ नि, यो यस्तो हुन्छ कि पाकेर, ए यस्तो हुन्छ कि। पहिला हामीले सानोमा खान्थ्यो क्या यस्तो, ओभर हान्थ्यो क्या, खासै नरहेछ क्या यार मा। ल ए यस्तो यस्तो हामीतिर चाहिँ यसलाई चाहिँ काने भन्छ, यो गुरुङ भाषामा होला। ए कल्लाई कल्लाई काने खाएको नि ले कल्लाई। भर्खरै ढोडो फालेर सकेको थियो अनि काने खाऊँ भनेर नि। उताको त मकै टिपेन, कहाँ जान लानु भयो? कसको? सक्यो सकेन? ल माछी कसम चाहिँ यसपालि त यार खासै नरहेछ कि खै, सब यस्तो मात्र छ। ऊ त्यहाँ रहेछ, मुजी देख्दै देखिन त यार। मैले चाहिँ अलिअलि मात्र खायो, धेरै खाएन नरहेछ कि। ऊ त्यहाँतिर रहेछ, म त्यहाँतिर कसरी जाने हो। पहिला चाहिँ सानोमा चाहिँ स्कुलबाट आउने बित्तिकै यस्तो पाके खा भनेपछि आइहाल्थ्यो कि हामी। पहिला त अब साथीहरू नि थियो, अहिले त कोही नै छैन। अहिलेको बच्चाहरूले यस्तो थाहै छैन के के हुन्छ भनेर। त्यो तिमुरको रुख नै छ हाम्रो त, तिमुरको रुख, यो त्यो कपासको रुख भइहाल्यो। पहिला हामी चाहिँ डेन्जर खान्थ्यो कि यस्तो सानोमा चाहिँ, अथवा जहाँ जहाँ यस्तो बुढाहरू छ म चाहिँ त्यहाँ गएर डेन्जर खाइदिन्थ्यो। तेरी अब चाहिँ हालात खराब। यो बारीमा यसरी हिँड्दा मैले यो दुईवटा चप्पल यसरी फालिसकेँ, यो लगाएर, यो निकेका माछ उता लगाएर फाल्छु। चप्पल यसरी चुट्टेको अवस्था, गाह्रो छ गाह्रो। ल अब चाहिँ तल जान्छु, भारी बोक्नु पऱ्यो घाँसको। एउटा रिस उठ्यो ट्याक। ल मैले आधा उयो यहाँ यसरी राखेको थिएँ। यति चाहिँ किन नफालेको नि, यहाँ काँक्राको बोट रहेछ कि, ल फल्छ कि फल्दैन, यहाँ चाहिँ घेराउँ लाग्यो। तल यहाँ सिकारी बाजा गयो। कसम भनेको खतरा खतरा भिडियो क्वालिटी आउने भएको भए मैले भिडियो खतरा गरिदिन्थेँ। के गर्नु छैन। ल मेरो घाँस यहाँ छ, अघि आमाले काटेर राखिरहेको थिएँ। यो चाहिँ अस्ति अङ्गले मङ्गले साउनमा अस्ति मङ्गले मङ्गले फाल्ने बेलामा यस्तो गरेर फाल्थ्यो कि अङ्गले मङ्गले सङ्गले ढङ्गले स्वाहा। ल अब चाहिँ म घाँस बोकेर जान्छु। मैले घाँस नै बोकिसक्यो, अब म चाहिँ लागेँ घरतिर। ल लामो जस्तै हेर्नु है, एउटा त फालिने रे, एउटा त लाउने रे फेरि। खलास, अब घर जान्छु। यो चाहिँ मेरो कोताली, यो आजको मेरो काम। अब घर जान्छु, आमाले खाजा के बनाएको छ, जे बनाए नि सलाम सुलाम खान्छौँ। अब घरतिर लाग्छौँ। यो अघि नै रहेछ। अब खुट्टा सुट्टा धुनु पऱ्यो। अहिले चाहिँ घाम साम लाग्यो है। लेसी। ल अब चाहिँ खुट्टा सुट्टा धुनु पर्छ। ओभर भोक लाग्यो।
झाडी बाटो हिँडेको मछियाको सकस बनायो
काले दाई,
उकालो पर्दा के हुँदै डाउन हुँदै आयो।
ए काले दाई,
अब यता बाटो हिँडेको। आम्मो यो काले दाइलाई भिडियो बनाएको।
काले दाईलाई बनाइदिनु पऱ्यो नि त फेरि। तिनचोटि रे जम्मा। घाम यस्तो लाग्छ घाम। घाँस माछु म्या म्या। खाजा केही छैन यार, मा के बनाएर खाने होला खाजा। 4 दिन अगाडिको बासी रोटी। हेरौँ अब के बनाउँदा ठिक होला खाजा। औ औ खाना नि छ होला यार, थोरै छ। आगो फुक्छु, कैँची भात पकाउँछु, ड्याङ ड्याङ खान्छु। मा मेरो चाहिँ आगो नि फुकिसक्यो है त। बासी भात पकाएर खान आँटेको। अब चाहिँ तेल खोज्नु पर्यो, मेन कुरो तेल। तेल हाल्छौँ कि म यहाँ होइन, आगो सलल्ल बल्या यस्तरी तेल हालेँ। तर यस्तो खाजा कैँची सैँची पकाउन त जसले पनि जान्छ होला। र मैले चाहिँ सानोमा धेरै कुराहरू यसरी आमासँग बसेर यसरी आगो नजिक बसेर यसरी सिकेको छु कि खानासाना बनाउन, अरू अरू अब हुन्छ नि त त्यस्तै त्यस्तैहरू खानासाना बनाउने सानैबाट गर्न सिकिरहेको छु मैले यस्तोहरू चाहिँ। भात त धेरै नआयो यार, आमा त तल गयो फेरि। सही, अब कैँची भात पकाउँछु। कपिल शर्मा सो हेर्दै थियो त धुवा चाहिँ त्यति आएन। अब अहिले चाहिँ अब चाहिँ कैँची पकाउँछौँ। कैँची भन्छ है हाम्रो गुरुङ भाषामा चाहिँ कैँची, बासी भात भन्छ, बासी भात, तर कैँची भन्छ कि हाम्रो गुरुङ भाषामा चाहिँ कैँची कैँची। ल है त, अब चाहिँ म पकाउँछु, तेल हालिसक्यो है त। ल मैले यहाँ भट्ट नै हालिसकेँ है। मलाई फेरि कस्तो हुन्छ कि भने कैँची सैँची यो हुन्छ नि त बासी भात पकाउने बेलामा भट्टा चाहिँ हाल्नै मन लाग्छ कि, एनी how भट्टा हालौँ, भट्टा चाहिँ मिठो लाग्छ। तपाईँहरू को कोलाई कस्तो मन लाग्छ है भट्टा हाल्नु? मलाई चाहिँ मिठो लाग्छ कि भट्टा। भट्टा पनि यार त्यसपालि त सब किरा लागिसक्यो यार।
अब कैँची हाल्छु मैले एकछिनपछि। यो कैँची कैँची भन्यो होला फेरि मेरो यार सानैबाट अब त्यही कैँची कैँची भन्ने बानीले कैँची भात कैँची भात कैँची भात पकाउने बानीले भन्ने बानीले कैँची। अब यहाँ कैँची छौँ, यहाँ छ। अब चाहिँ पकाउन आँटेछु। मेरो कैँची भात पाक्यो त, मेरो कैँची भात भर्खरै हालेछु। अब यो नुन पनि के के हो यार, फोर्सर फुसाइदियो बिस्तरै नुन हाल्ने हो नि त पहिला। तर यस्तो हालिदिनु मैले नुन मलाई नुन जति हाले नि हालेर लागेको जस्तो लाग्दैन मलाई चाहिँ। फेरि त्यति नुन चर्को नि खाँदैन म। होइन कचुरी हाल्यो मैले, नहालौँ होला। अब चाहिँ कैँची यसरी चलाउँछ है त हामीले चाहिँ यसरी यसरी सडै सड सडै सड लामटा जस्तो। Oh, fucking good. ल मेरो चाहिँ पाक्नै लाग्छ अब चाहिँ एकछिनपछि। ल मैले चाहिँ कैँची भात नि पकाइसकेँ र अहिले चाहिँ कुँडो पकाइरहेको छु कि कुँडो। आमा नै आएन कि, आमा फेरि तल बारीमा गएर रहेछ। आमा आएर खानु पऱ्यो, आमा पनि भोकै छ, म नि खान्छु, आमा नि खाएन। धुवै धुवा भयो यार। बाइस भात यहाँ ढाकिरहेछ, कुँडो पकाइरहेछ, आमा आएन, अब आमा आएर खानु पर्ला। खै बाहिर चाहिँ पानी परेको अवस्था, पानी एउटै पऱ्यो हेर्नु। लामटा पानी पऱ्यो। बाहिर दुनियाँ यस्तो भयो अहिले चाहिँ साट्टा लाएर तँलाई माछा आज पनि फेरि यो मोजा टिप्न बिर्सिसकेँ। म माथि जान्छु भनेर यिनीहरू आतुर भएको माथि जानलाई। कसलाई काले नै मौसम खराब, मौसम खराब। ओ के देख्यो त्यसले, के देख्यो? कहाँ जाने हो मान्छे? आज बुझेको घरमा। साला डरपोकहरू, यो जान सक्दैन, यो भुक्दै भयो नि। That's my bodyguard. Lucy, Lucy. लामो जस्तो यार, गल्ली गल्ली एक्लै लटर पटर। काले नै आयो है, काले नै आयो। हाम्रो गाउँको मौसम यस्तो छ है त।
भुग्ने रे साला। के विधि झगडा भयो कसम भन्नेवाला लाग्डा हो। मैले अघि खाएको नि खाएको कि खाना त फेरि मान्छे नखाम भनेको फेरि खानु मन लाग्यो। यो नयाँ हो कि के हो, स्पाइसी रहेछ, स्पाइसी चाखौँ न। सो मेरो दिन चाहिँ यस्तै हो कि चलिरहने यत्तिकै हो। म घरको काम अथवा बाहिरको काम गऱ्यो भने गऱ्यो, मेरो यत्तिकै लाभा हो। मैले पहिल्यैदेखि 2020, 19-20देखि गरेको थिएँ कि युट्युब हल्का चताप तालमा। बिच बाटोमा बिचमा फेरि मैले 1-2 वर्ष जति मैले त्यसै छोडिदिएँ क्या, गरेन। त्यत्तिकै के भयो के भयो, अब त्यस्तै त्यस्तै भयो। सो तपाईँहरू यदि मेरो टिकटक अथवा फेसबुक लगायत इन्स्टाग्राममा साथी हुन चाहनुहुन्छ भने मेरो फेसबुक पेजको नाम रहेको छ JOROBA, Joroba. Gurung भाषाको के यो चाहिँ होइन, तपाईँहरूलाई कति थाहा छ या थाहा छैन, यो चाहिँ गुरुङ भाषामा भन्छ कि। मैले चाहिँ एकचोटि भन्नाले नि आमाले ओइ जोरोबा यताउता दिन्छन् कि, अनि मेरो साथीले नि राखेको थियो कि नाम जोरोबा, अनि त्यहाँबाटै मैले नि सोचेको कि ए राख्नु मलाई यसो हल्का युनिक टाइपको अन्त सोचेर राखेको कि। सो मेरो फेसबुकमा, इन्स्टाग्राममा र टिकटकमा सबैमा मेरो नाम त्यही छ, हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ भने फलो गर्नुहोला, मेरो साथी बन्नुहोला, साथ सपोर्ट दिनुहोला। त्यही हो साथीहरू, पहिल्यैबाट गरिरहेको भने त अहिले त अलि हुन्थ्यो कि जस्तो लाहा बिचमा अब फकटप भयो क्या, अब त्यो कुराहरू अब त्यस्तै हो, भयो सक्यो। अब रिस्टार्ट गर्दैछु फेरि। हजुरहरूले के कति साथ दिन्छ या दिँदैन त्यो हजुरहरूको हातमा छ। अब म चाहिँ बिस्तारै लगातार गइरहेको छु, अब जतासुकै जाओस् बिस्तारै गर्ने हो, के हुन्छ कसो हुन्छ त्यो त अब पछि थाहा हुन्छ। गइराख्नु क्या खुवाउँदाखेरि बगिरहने। यसमा हाल म कस्तो मिठो हुँदो रहेछ है, पानी औडा पऱ्यो भनेको। म माथि जानु लाग्थ्यो कि अनि फेरि यताबाट औडा पानी परेको देखेँ क्या नाल्नो साइडबाट, अनि भयो होस् फेरि जहिले देखाउने त्यही डाँडा हो कि मैले फेरि होइन, अब मलाई मनपर्ने फेरि त्यही डाँडा हो। जाम भनेको फेरि पानी पर्न लाग्यो गएन, पिरो रहेछ।
त्यही हो। अब योपालि अब बिस्तारै भ्लगिङहरू अब आफूसँग त्यति राम्रो क्यामेरा छैन, त्यही नि चलेका टाइपको लगाएर चलाउने हो। के हुन्छ अब, म डेली गर्न मन त लाग्थ्यो कि, पछि पछि हेरौँ न अब के के हुन्छ। मलाई गर्न मन त अब मेरो मनले चाहेको त के के छ कि, तर मेन भनेको कुरा आफूसँग डो छैन, डो पैसो पैसो छैन, गाह्रो छ। म त्यसरी मागेर नि खेलाउँदैन पैसा सैसाहरू, त्यस्तै छ, चलिरहेछ। ल साथीहरू, अब चाहिँ म खाना खान जान्छु। खाना खानु भयो। यहाँ एकजना बुढा आएर कि लुसी पुगे पुगे भयो, त्यो बुढो जहिल्यै झ्याप भएर मात्रै आउँछ कि। गाह्रो छ, गाह्रो छ, जाऊँ न है। त्यो मादर चित्ने रहेछ फेरि। काम छैन भनेको साला, खाना मात्र आउँछ साला। माछु आइज हात त धुम्नु हो। आइज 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 बाबा, आइज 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 आइज
अहिले के के भएको छ के डराउनु
लुसी आइज। कताबाट आयो त भाषा आज यता? मोही हाम्रो आमाको भात, मेरो भात। त्यो नि पनि साह्रो त लौ, जम्मै कुँडो भ्याएँ हिजो
अहिले साह्रो।
खैले साह्रो, हिजो त हिजो साह्रो भ्याएँ साह्रो। ल मुजी अर्को घरमा कमिलाको ताती होइन, मान्छे कहाँबाट आउँछ भनेको रनमती। आमै आमै कहाँसम्म छ? ए रामै माछा बिजोग बनाउँछ। ल ल यस्तो गर्ने, यस्तो गरिदिनु पर्छ मा सिक्ने यस्तो रिस उठ्छ मा।
यस्तो हुन्छ कि यस्तो छोडिदिने हो। नयाँ चप्पल किनेको होइन है, फेरि अघि दिउँसो च्यात्ते थियो नि त, नयाँ चप्पल किनेको होइन, अस्ति नै दिदीले ल्याइदिएको रहेछ कि मलाई। टुन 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 टुन। हाइटमा यसलाई अब साफ हान्नु। ल साथीहरू, म चाहिँ भर्खरै कुचो सुचो बढालेर भाँडासाँडा धोएर आएको। अहिले बेलुका भइसक्यो, म चाहिँ केरा खान लागेको। यो चाहिँ हाम्रो घरकै है, अन्त तल बारीकै। ल के हो यो? ए बाहिरको खाने होइन गरी भित्रको हो। सो त्यही हो, भ्लग के कस्तो भइरह कृपया केही सुझावहरू भनिदिनु होला मेरो युट्युबको लागि। तल कमेन्ट गर्न सक्नुहुन्छ, हजुरहरूले कमेन्ट गर्नुहोला। र त्यही हो, भिडियो आजलाई यति नै गर्नु पर्ला जस्तो छ। खाएँ अघि नै खाएँ, अहिले पनि खाएँ। ल अब भिडियो भ्लग कस्तो कस्तो टपिकमा बनाउँदा ठिक होला, केही सजेसन दिनु होला हजुरहरूले नि, कस्तो तरिकाकोमा हेर्न चाहनुभएको छ हजुरहरूले। सो त्यही हो, भिडियो भ्लग के कस्तो लाग्यो भनिदिनु होला सबैजनाले। पनि अब दिनका दिन गर्छु भन्ने सोचमा त छु, अब कामै काम छ। अब मैले देखाइहालेँ अघि नै काम त्यत्रो छ भनेर। काम अब मकै भाँच्नु छ, मकै भाँचेपछि फेरि ढोडो उकाल्नुपर्छ, ढोडो उकालेपछि फेरि कोदो रोप्छ, त्यस्तो त्यस्तो कामहरू हुन्छ। सो त्यही हो, भिडियो के कस्तो भयो भनिदिनु होला सबैजनाले, राम्रो नराम्रो। अब मेरो बोली यस्तै हो, माइन्ड नगरिदिनु होला हजुरहरू। सो त्यही हो साथीहरू, आजको लागि चाहिँ भ्लग म यति नै गर्न चाहेँ। र यो चाहिँ अन्तिम अन्तिम अब मैले भिडियो इन्डिङ गर्न चाहेँ। ल सो त्यही हो साथीहरू, लास्ट केराको सँगसँगै। सो त्यही हो साथीहरू, किप लभिङ मी है त, सबैजनाले सपोर्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभयो भएन भने सब्सक्राइब गर्नुहोला र तपाईँहरूको साथीहरूसँग सेयर गर्नुहोला के कस्तो छ भिडियो भ्लग, केही सुझावहरू दिनुहोला साथीहरू। त्यति नै भन्न चाहेँ आजको लागि। र केरा केरा खाऊ ज्यान बनाऊ साथीहरू। सो त्यही हो आजको लागि भिडियो यति नै साथीहरू। सो अहिलेलाई बाई बाई, स्टे ट्युन है त सबैजना, take care, bye bye.